प्रिय मित्रहरू नमस्कार। यतिखेर सारा विश्व नै कोभिड-19 कोरोना भाइरसको चपेटामा परेका छन्। अहिलेसम्म 2,28,000 भन्दा बढ्ता मानिसहरूले ज्यान गुमाइसकेका छन्। अनि सरकारले जनताको सुस्वास्थ्य र सुरक्षाको लागि भन्दै लकडाउनको अवस्था लागू गरेको छ र समग्रमा यसो हेर्दाखेरि यो हामीहरूको हितमा देखिएको पनि छ, जसको कारणले गर्दा नेपालमा अहिले त्यति यो कोरोनाले उग्र रूप लिन सकेको छैन। अनि यो चाहिँ सबै तपाईँ र म सबै मिलेर पालना गरेको कारणको परिणामको यो नतिजा हो। हामी यसरी घरमा बसिरहेका छौँ। अनि हाम्रा विदेशमा भएका मानिसहरू, हाम्रा आफन्तहरूको सुरक्षाको लागि, उनीहरूको अवस्थाको लागि चिन्ता गरेर हामी आफूले श्रद्धा गरेको ईश्वरलाई सम्झेर उनीहरूका लागि बिन्ती गरिरहेका छौँ। यस्तै अवस्थामा जीवन जिरहेका र त्यतिखेरका सृष्टिलाई नाश गरिदिन्छु भनेर ईश्वरले प्रण गरिसक्नु भएपछि त्यो कुरालाई सुनाएका र उसले आफू बाँच्नलाई गरेको प्रयास, आज्ञाकारिताको विषयमा तपाईसँग आज केही कुराकानी गर्न चाहन्छु, जसको कारणले गर्दा तपाईँको समयको सदुपयोग होस्। निराश र उदास लागिरहेको बेलामा तपाईँलाई केही एउटा आनन्द र तपाईँको जीवनमा रौनकता छाओस् र तपाईँलाई यो प्रेरणाको स्रोत बन्न सकोस् भनेर केही समय तपाईँसँग कुराकानी गर्न चाहन्छु। जतिखेर यो सुन्दर सृष्टि सृष्टि गरिएको थियो अनि सृष्टि गरेको केही हजार वर्षपछि यो पृथ्वीमा मानिसको तीव्र गतिको विकास हुने क्रम थियो। अनि विज्ञहरूको अनुसार लगभग लगभग 1 करोडको हाराहारीमा मानिसहरूको जनसङ्ख्या त्यस समय पुगेको हुनुपर्छ भनिएको छ। र त्यस समय सृष्टिकर्ता ईश्वरले आफूले बनाएको यो सुन्दर सृष्टिलाई र मानिस, जल, जन्तु, पशु पन्छी, चौपाया सबैलाई नाश गरिदिन्छु भनेर भन्नुभयो। त्यस समयको कुराकानीका एकजना मानिस नोआ भन्ने मानिसको विषयमा तपाईँसँग कुराकानी गर्न चाहन्छु। त्यस समयका मानिस कस्ता थिए, समाजको वातावरण कस्तो थियो अनि नोआ भन्ने मानिस कसरी जिउँथे भन्ने विषयमा तपाईँसँग कुराकानी गर्न चाहन्थे। उसको जियाइको कारण, सकारात्मक सोचको कारण, असल स्वभाव र चरित्रको कारण त्यस्तो भयानक मृत्युको घाँटी भएर जानु परे तापनि नोआ र उसँग भएका परिवारका 8जना सदस्यहरू बाँचेको विषयमा तपाईँसँग कुराकानी गर्न चाहन्छु। त्यस समयका विवरणको केही कुराहरू म तपाईँलाई पढेर सुनाउन चाहन्छु, जहाँ यसरी लेखेको छ, पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तरै खराब मात्रै भएको परमेश्वरले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले पृथ्वीलाई, परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई र पृथ्वीलाई म मेटिदिन्छु। के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी सबैलाई म मेटिदिन्छु, नाश गरिदिन्छु, किनभने त्यो बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। आफ्नो पुस्तामा नोआ निर्दोष जीवन जिउँथे, धर्मी जीवन जिउँथे र परमेश्वर सँगसँगै हिँड्थे। मित्रहरू, तत्कालीन नीति नियमका व्यवस्थाहरू दुष्ट थिए। मानिसहरू जाने जाने भ्रष्ट काम गर्थे र मानिसहरूले गर्ने निरन्तरको भ्रष्ट काम र दुष्टताले गर्दा सृष्टिकर्ता ईश्वरलाई साह्रै दुःख लागेको कुरा हामीले यहाँ पढ्न पाउँछौँ, देख्न पाउँछौँ। ईश्वर पापलाई घृणा गर्नुहुन्छ, दुष्टता गरेको, भ्रष्ट भएको, अनैतिकता काम गरेको उहाँ चाहनुहुन्न। अनि त्यतिखेरका मानिसहरूका भावनाहरू निरन्तरै खराब मात्रै, कामहरू दुष्टता मात्रै र जानी जानी भ्रष्ट गर्ने अनि निमुखा निर्दोषहरूलाई उनीहरूले सताउने, पेल्ने, दुःख दिने कामहरू गर्थ्यो। अनि ईश्वरले माथिबाट भ्रष्ट त्यतिखेरका यी मानिसहरूलाई हेर्नुभयो, तिनीहरूका हृदयका निरन्तर भावनाहरू खराबै मात्र भएको र तिनीहरूले गर्ने कामहरू दुष्ट मात्रै भएको देख्नुभयो। ईश्वर तपाईँ र मेरो हृदयका कुरा जान्नुहुन्छ, मनका कुराहरू बुझ्नुहुन्छ। तपाईँ र मैले सोच्ने तरिका उहाँलाई अघिबाटै थाहा हुन्छ। हामीले चाहिँ खालि आँखाले हेरेका कुराहरू मात्रै देख्छौँ र विश्वास गर्छौँ। परमेश्वरले त्यतिखेरका मानिसहरूलाई हेर्दाखेरि भ्रष्ट भएको र हृदयका जुनसुकै भावना पनि निरन्तरै खराब मात्रै भएको देख्नुभयो। अनि यस कारणले गर्दा उहाँले पृथ्वीलाई नष्ट गरिदिन्छु भनेर भन्नुभयो, मेटिदिन्छु भनेर भन्नुभयो। उहाँले आफूले बनाएको मानिसको विषयमा अफसोस गर्नुभयो। अनि 2000 वर्ष, आजभन्दा 2000 वर्ष अगाडि मानव जगतको कल्याणको लागि, मानव जातिको मुक्तिको लागि कलवरीको क्रुसमा ख्रीष्ट येशूले रगत बगाएर उद्धार गर्नुभएको कुरामा चाहिँ परमेश्वर कहिले पनि पछुताउनु भएन। तर यहाँनिर चाहिँ त्यस समयका मानिसहरूलाई बनाउनु भएकोमा उहाँ अफसोस गर्नुभयो, पछुताउनु भयो। तपाईँसँग यस विषयलाई लिएर केही कुराकानी गर्न चाहन्छु। परमेश्वरले त्यतिखेरका पुस्तालाई मेटिदिन्छु भन्नुभयो। अनि मेट्नको लागि, नाश गर्नको लागि उहाँले पानीको जल प्रलय ल्याउने भनेर निश्चित गर्नुभयो, निर्णय गर्नुभयो। अनि नोहालाई चाहिँ उहाँको अनुग्रह भयो। नोहालाई ईश्वरले हेर्दा आफ्नो पुस्तामा निर्दोष जीवन जिएको, धर्मी जीवन जिएको र ईश्वरलाई मनपर्ने क्रियाकलापहरू गरेको भेटाउनुभयो, देख्नुभयो। यसरी उनको विषयमा लेखेको छ, उनी परमेश्वरसँग हिँड्थे। प्रत्यक्ष रूपमा ईश्वरसँग हिँडेको कुरा होइन, तर ईश्वरको डर मानेर, भय मानेर मानव कल्याणको जीवन जिएको, मानव कल्याणको काम गरेको, समाजमा परिवारमा सुहाउँदो खालको इज्जत प्रतिष्ठाका कामहरू गरेको, अरू भ्रष्ट भयो भन्दैमा आफू पनि भ्रष्ट भएर अनैतिकताका कामहरू, भ्रष्टाचारका कामहरू, समाजको अनि मानिसहरूको देशको अहितमा हुने कामहरू नगरेको र ईश्वरको डर मानेर असल कुराहरू गरेको भन्ने बुझिन्छ। अनि त्यस्तो व्यक्तिमाथि चाहिँ परमेश्वरको, ईश्वरको अनुग्रह भयो रे। अनुग्रह भनेको दया र स्नेह हो, माया हो, नयाँ जीवन मुक्ति हो र एउटा सहायता हो। अनि ऊमाथि चाहिँ यत्तिको धेरै ईश्वरको कृपा भयो र आफूले नाश गर्न लागेको पृथ्वीको विषयमा उनलाई जानकारी दिँदै उसको परिवारलाई चाहिँ बचाउने र ऊद्वारा फेरि पृथ्वीमा नयाँ शुभारम्भ सुरु गर्ने भन्ने विषयमा उहाँले बताउनुभयो र नोआलाई भन्नुभयो, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाज चाहिँ 140 मिटर लामो अनि 23 मिटर चौडाइ अनि 14 मिटर अग्लो र 3 तला भएको जहाज बनाउनु। अबको केही समयपछि म यो पृथ्वीलाई जल प्रलयद्वारा नाश गर्छु अनि त र तेरो परिवार चाहिँ जहाजभित्र आउनु र तसँग अरू पनि पशु पन्छी चौपाया प्राणीहरू जो चाहिँ भाले र पोथी गरेर लिएर आउनु भनेर हुकुम दिनुभयो। अनि जे जे ईश्वरले नोआलाई अराए नोआले त्यो कामहरू गरे। अनि ऊ र उनको परिवारद्वारा आजको पृथ्वी वृद्धि भयो अनि आजको पृथ्वीमा मानिसहरूको वृद्धि भयो अनि हामीले आजको पृथ्वी यसरी देखिरहेका छौँ। त्यो नोआको विषयमा तपाईसँग केही कुराकानी गर्न चाहन्छु। परमेश्वरले पृथ्वीलाई नष्ट गरिदिने, मानिसहरूलाई नष्ट गरिदिने, त्यहाँ भएका जन्तु जनावरहरू सबैलाई नाश गरिदिने कुरा गर्नु हुँदै गर्दा नोहामाथि चाहिँ अनुग्रह भयो रे, किनभने नोहा चाहिँ आफ्नो पुस्तामा धर्मी जीवन जिउँथे। मित्रहरू, तपाईँ र म कस्तो पुस्तामा जीवन जिरहेका छौँ? तपाईँ र मेरो अहिलेको पुस्ता कस्तो छ? हामी हाम्रो गाउँलाई, समाजलाई, देशलाई अनि अन्तर्राष्ट्रिय जगतलाई हेरौँ अनि उनीहरूलाई हेरेर जिउँदै गर्दा हामी चाहिँ कस्तो भएर जिउँछौँ, त्यो चाहिँ ठुलो कुरा हो। ईश्वरसँगको व्यक्तिगत सम्बन्ध हो। तपाईँ र मैले आफैलाई भ्रष्ट हुन नदिएको, दुष्टताबाट अलग राखेर जीवन जिएको कारणले गर्दा विभिन्न दुःखहरू आइरहेको होला, समस्याहरू भोगिरहनु परेको होला, हाम्रो मूल्याङ्कन नभएको होला, तर ईश्वरले तपाईँ र मेरो मूल्याङ्कन गर्नुहुन्छ। ईश्वरले तपाईँ र मलाई देख्नुहुन्छ र परिणामस्वरूप तपाईँ र मलाई असल इनाम दिनुहुन्छ, जुन चाहिँ नोहा र उनको परिवारलाई ईश्वरले दिनुभयो। आफ्नो पुस्तामा नोहा धर्मी थिए, त्यसकारणले गर्दा तपाईँ र म पनि अहिलेको पुस्तामा आफैलाई भ्रष्ट हुनुबाट रोक्नुपर्छ, दुष्टताले आफै भरिनुबाट रोक्नुपर्दछ अनि तपाईँ र मैले दुष्टता गर्नुबाट आफैलाई रोक्नुपर्दछ र अरूसँगै घुलिनु, मिलिनु र सहमति हुनुबाट टाढा राख्नुपर्दछ। अनि समय र अवस्था जस्तो सुकै होस्, तपाईँ र म सुरक्षित रहन्छौँ। तपाईँ र म ईश्वरबाट निगाह पाएको व्यक्ति हुन्छौँ र ईश्वरबाट निगाह पाएको व्यक्ति सबै परिस्थितिमा सुरक्षित रहन्छ, आनन्दित रहन्छ र ऊ साँच्चै नै फल्दो फुल्दो हुँदै आफ्नो परिवार, समाज र राष्ट्रमा रहन्छ। समय लाग्ला, तर साँच्चै नै ईश्वरको भय मानेर जीवन जिएको मानिसलाई जीवन र परिवारमा भलाइ नै हुन्छ। प्रभु येशूले पनि भन्नुभयो, नोहाको समयको घटनालाई उहाँले उच्चारण गर्दै अन्तको समयमा पनि त्यस्तै हुनेछ भनेर भन्नुभयो। मानिसहरू बिहाबारी गरिरहेका हुनेछन्, खाइरहेका हुनेछन्, पिइरहेका हुनेछन्, मोज मस्ती गर्दै गरेका हुनेछन्। अचानक पानी आएर स्वात्तै नबगाएसम्म नोहाका मानिसहरूलाई थाहै भएन, समयका मानिसहरूलाई। त्यस्तै पृथ्वीको अन्तमा पनि यो पुस्ताका मानिसहरूलाई हुनेछ भनेर भनिएको छ। यो डरलाग्दो समयमा तपाईँ र म आफैलाई सुरक्षित हुन, आफ्नो परिवारलाई सुरक्षित राख्न सरकारले लकडाउनको कुरा गरेर घरमै बस्नुहोस् भनेर, घरमै बस भनेर हामीलाई आदेश जारी गरेको छ। एक प्रकारले हामी कसैको कर्म होइनौँ, तर आफूले आफैलाई शिरो उपर गर्दै सरकारका नीति नियमहरू आफ्नो हितमा हुन्छ भनेर आत्मविश्वासका साथ घरमा बसिरहेका छौँ। अनि नोहा पनि सुरक्षित हुने हो भने, नोहाको परिवार बाँच्ने हो भने ऊ पनि जहाजभित्र बस्न पर्थ्यो। जहाजबाट भित्र आउँदै बाहिर जाँदै, भित्र आउँदै बाहिर जाँदै, फेरि जहाजको ढोका खोल्दै गर्नु हुँदैन थियो। नोहाको समयमा जहाजभन्दा बाहिर ठुलो रुवावट थियो, ठुलो चिच्चाहट थियो, समस्या थियो, मृत्युको भयवास, त्यस्ता प्रकारका माहौलसँग मानिसहरू सामना गरिरहेका थिए। कमरसम्म पानी आउँदै गर्दा मानिसहरू चिच्याए, घाँटीसम्म आउँदै गर्दा पनि मानिसहरूले नोहालाई बचाउ बचाउ भनेर चिच्याए, आफ्नो ईश्वरलाई पुकारा गरे, सक्दो प्रयास गरे बाँच्नको लागि, तर उनीहरू बाँच्न सकेन। तर नोहा र उसँग भएका परिवारका 8जना व्यक्ति र उसँग भएका अरू जीवजन्तुहरू चाहिँ सुरक्षित थिए, किनभने उनी जहाजभित्र थिए। आज तपाईँ र म पनि सुरक्षित रहनको लागि, स्वस्थ रहनको लागि, परिवार तपाईँ र म बाँच्नको लागि हामी घरमै बस्नुपर्छ। सरकारले ल्याएको यो लकडाउनको नीतिलाई हामीले पालना गर्नुपर्छ।